हेलो साथीहरू, नमस्कार अनि स्वागत छ मेरो भ्लगमा। हामी चाहिँ बन्दीपुर जाने भनेर बुवा, मम्मी अनि बाबुलाई लिएर म बसमा छु। अनि यो चाहिँ ब्रेक टाइम हाम्रो, टी ब्रेक। कफी खाँदैछु टी ब्रेकमा चाहिँ। हामी चाहिँ यो मुगलिनको बाटोमा चाहिँ एकदम ट्राफिकमा परेको थियौँ, जाम। अनि यो बाटो बन्दै गरेको रहेछ, त्यही भएर धुवाँ, धुवाँ भन्दा पनि धुलो, एकदम धुलो चाहिँ उडिरहेको थियो। कच्ची बाटो जस्तो, बाटो बन्दै गरेको तर बाटो चाहिँ नबनिसकेको भएर। अनि यो बेला चाहिँ हामी जाम ट्राफिक सकाएर अब सरर जाँदै गर्दाको समय हो यो, बन्दीपुरतिर लाग्दै गर्दाको समय। सायद मुगलिन कटिसकेको थियौँ कि जस्तो लाग्दैछ। अनि जाँदैछौँ सरर खोलाको किनारा किनारा, खोलाको किनारा किनारा, राम्रो रमाइलो। यो चाहिँ उकालो लाग्दाखेरि बन्दीपुर माथि हिलतिर चढ्दाखेरिको समय हो। बाटोमा हामीले बाख्राहरू पनि भेट्यौँ धेरै, रमाइलो, एकदम रमाइलो भाइब्स आएको थियो। अनि यो चाहिँ हामी त्यहाँ पुगेर कपडाहरू चेन्ज गरेर फ्रेस भएर अनि हामी बन्दीपुरको भ्यू हेर्ने भनेर बेलुका पख, साँझ पख लगभग 5-6 बजेको थियो होला। अनि हामी निस्क्यौँ, बाबा, मम्मी, बाबु, अनि हामी जाँदैछौँ।
बन्दीपुरैमा तल पर्यो टुन्डी बजार, माथि पर्यो बन्दीपुर। कहाँ जाने छ त हाम्रो सुर।
बुवाको आवाज चाहिँ मेरो सबसे फेभरेट आवाज हो, त्यही भएर मनपर्ने। अनि बुवा मम्मी यसरी हात समाएर हिँड्दाखेरि चाहिँ मलाई पनि एकदम रमाइलो फिल भएको थियो। सेल्फी लिँदैछौँ भिडियोमा। यो चाहिँ खुसी महसुस हुँदो रहेछ आफ्नो फ्यामिलीहरूसँग यसरी टाढा टाढासम्म घुम्न जाँदाखेरि पनि, घरमा भन्दा पनि बाहिर अर्कै रमाइलो फिल भएको थियो मलाई। यो चाहिँ हामी अब रात साँझ परिसकेको थियो, फर्किँदै गर्दाको हो। अनि बुवा मम्मीको चाहिँ मैले फोटो खिच्ने भनेर झुकाएर भिडियो लिइदिएको यो मोमेन्ट हो। अनि रेडी भएर बस्नु भएको छ फोटोको लागि। थाहा थिएन मैले भिडियो लिन्छु भन्ने सायद। यो चाहिँ हाम्रो बेलुकाको स्न्याक्स टाइम। अनि मम्मीलाई छोडेर फेरि हामी बेलुकाको नाइट भ्यू हेर्न जाऊँ न त भनेर बुवा, म, बाबु गएको। यो बेला चाहिँ एकछिन हेरेर 10-15 मिनट जति यसो वाक गरेर अनि हामी फर्केको थियौँ। अनि अब हाम्रो डिनर टाइम भयो।
ल सर, हामी
नेक्स्ट डे चाहिँ हामी बेलुका सनराइजको भ्यू हेर्न जाने भनेर गएको। हामी उकालो लाग्दैछौँ, माथि डाँडासम्म जानुपर्ने भएको भएर हामी उकालोतिर जाँदैछौँ, बुवा, मम्मी, म, बाबु। रमाइलो भएको थियो, चिसो चिसो मौसम।
गाइज, हामी सनराइजको भ्यू हेर्न आएको, पुरा तुवालो लाएर यस्तो भएर रहेछ। आज हाम्रो लकले काम गरेन, हामी लक्की भएनौँ आजको लागि। हामी आयौँ माथि डाँडासम्म, मम्मी, पापा, अंशुमन, मेरो छोरो यहाँ बसेछौँ। अझै माथि जानुपर्ने डाँडामा, तर अब सनराइज त भएन। भन्दा भन्दै अलिअलि सनराइज हुन लागेको छ यतापट्टि। ए बादलको बिचबाट कहाँ हो, हेरौँ एकचोटि, कहाँ हो, देखेन। आँखाले चाहिँ देखेछ तर यो क्यामेरामा चाहिँ आएन है क्याप्चर। रहेछ रहेछ, ऊ आयो त्यहाँ अलिकति, त्यो पनि आधा सन मात्रै छ, त्यो सनराइज भन्नु मिल्दैन त्यसलाई। ल बाई बाई। राम्रो छ भ्यू, चिसो चिसो मौसम, जाडोको जस्तो छ। ल है त। त्यो फोटो खिच्न नमान्ने, भिडियो खिच्न नमान्ने।
ओर्लिँदैछौँ। अब भ्यू त हेर्न पाएन, अब ओर्लिँदैछौँ। अनि तल आएर हामी हाम्रो सामानहरू लिएर अब फेरि सौराहातिर लाग्दै गर्दाको, हामी ओह्रालो लाग्दै गर्दाको बेलाको समय हो यो चाहिँ। अब हामी जाँदैछौँ, बाई बाई बन्दीपुर, सी you Sauraha भन्दै।